नमस्कार, बिहान 7 बजेको बेतना खबरमा स्वागत छ। खबरका साथ उपस्थित भएको छु म अनिल बराल। सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट। चैत्र 17, 18 र 19 गते बेलबारी सहित मोरङमा हात्तीपाइले रोग विरुद्धको औषधि खुवाइँदै वन डढेलो नियन्त्रण अभियान सुरु, सम्बन्धित निकायको चासो बढ्दै। एमालेको मेची महाकाली अभियान जारी, मोर्चाद्वारा यात्री बसमा आगजनी, नेपालगञ्जमा गोली चल्यो, मोर्चाद्वारा संसद बैठक बहिष्कार। र मधेसी दललाई समेट्न लचक नभए विखण्डनकारीहरूलाई प्रोत्साहन मिल्ने उपप्रधानमन्त्री थापाको धारणा, सरकारलाई दिएको समर्थन स्वत फिर्ता भएको मोर्चाको भनाई। अब खबर विस्तारमा। राजविराज भारदह सडक खण्ड अन्तर्गत सप्तरीको हनुमान नगरमा मारुति भ्यानको ठक्करबाट 5 वर्षीय बालकको हिजो मृत्यु भएको छ। सप्तरी मौना कडेरी गाविस 5 निवासी सुरेश प्रसाद शाहका छोरा जीवचको मृत्यु भएको प्रहरीले जनाएको छ। भारदहबाट राजविराजतर्फ आउँदै गरेको को 1 च 6421 नम्बरको गाडीले बालकलाई ठक्कर दिएको थियो। गाडी इलाका प्रहरी कार्यालय हनुमान नगरले नियन्त्रणमा लिएको छ। सङ्खुवासभाको चैनपुर 18 स्थित धारापानीमा हिजो बुलेरो गाडी र मोटरसाइकल एक आपसमा ठक्कर खाँदा एकजना घाइते भएका छन्। घाइते हुनेमा को 20 प 6094 नम्बरको मोटरसाइकलमा सवार चैनपुर 18 धारापानी बस्ने खड्ग दाहाल रहेका छन्। कोशी राजमार्ग अन्तर्गत खाँदबारीबाट धरानतर्फ आउँदै गरेको को 1 च 9188 नम्बरको बुलेरो गाडी र खाँदबारीतर्फ जाँदै गरेको मोटरसाइकल एक आपसमा ठक्कर खाँदा उक्त दुर्घटना भएको थियो। ठक्करबाट घाइते दाहाललाई उपचारका लागि माता मनोकामना हस्पिटल तुमलिङटार पठाइएको अस्थायी प्रहरी पोस्ट तुमलिङटारले जनाएको छ। दुवै सवारी साधन र बुलेरो चालकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। हात्तीपाइले रोग विरुद्धको औषधि बेलबारीमा 3 दिन खुवाइने भएको छ। यही चैत्र 17, 18 र 19 गते बेलबारी सहित मोरङमा खुवाइने राष्ट्रिय कार्यक्रम रहेको छ। सुत्केरी, गर्भवती, सिकिस्त बिरामी, छारे रोग र 2 वर्ष नपुगेका बालबालिकालाई औषधि खानबाट वञ्चित हुने बेलबारी स्वास्थ्य चौकीका प्रमुख सीता देवी राईले बताउनुभयो। बेलबारीमा 2वटा स्वास्थ्य चौकीले औषधि खुवाउने भएका छन्। स्वास्थ्य चौकी बेलबारीले वडा नम्बर 1 देखि 7 सम्म तथा कसेनीले अन्य वडामा औषधि खुवाउने कार्यक्रम रहेको जनाइएको छ। नेपाल सरकार वन विभागले चैत 1 गतेदेखि एक साताका लागि वन डढेलो नियन्त्रण अभियान थालेको छ। हिजो बेलबारीमा एक कार्यक्रमको आयोजना गरी वन डढेलो नियन्त्रण अभियानको उद्घाटन गरिएको छ। कार्यक्रममा जिल्ला वन कार्यालय मोरङका प्रमुख डाक्टर विनोद देवकोटाले वन डढेलो नियन्त्रणमा उपभोक्ताहरूले देखाएको चासो सहनीय भएको बताउनु भएको छ। कार्यक्रम सुरु हुनुअघि र्यालीको समेत आयोजना गरिएको थियो। र्यालीले बेलबारी बजार परिक्रमा गरेको अमना सिसौली सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष लीला प्रसाद आचार्यले बताउनुभयो। कार्यक्रम जिल्ला वन कार्यालय मोरङका प्रमुख डाक्टर विनोद देवकोटाको सभापतित्वमा सम्पन्न भएको थियो। 17 वर्षदेखि साङ्लोमा बाँधिएका झापा राजगढ 8 का लीला प्रसाद चम्लागाईको निशुल्क उपचार हुने भएको छ। उनको उपचार बिर्तामोड स्थित विखण्डी हस्पिटलले निशुल्क गर्न लागेको हो। अस्पतालका कार्यकारी निर्देशक दुर्गा प्रसाईले उनको उपचार निशुल्क गर्ने घोषणा गर्दै हिजो बिहान सहायक प्रमुख जिल्ला अधिकारी भीमप्रसाद तिवारी सहितको टोली चम्लागाईको घरमा पुगेर उनको उद्धार गरेको थियो। बाल्य अवस्थादेखि नै सुस्त मनस्थिति भएका लीला बोल्दैनन्। उनको दाहिने हात पनि चल्दैन, तर आमाले गरेको इसारा भने बुझ्छन्। टोलाइरहने स्वभावका उनी फोहोर टिप्दै खाने, बोलिरहने र हिँडेपछि घर नफर्कने गरेपछि उनलाई साङ्लोले बाँध्नु परेको जानुकाले बताउनुभयो। जता हिँड्यो उतै हराउँछ, कतै गयो भने पानीमा डुब्ला, गाडीले किच्याउला, मैले कसैले कुटिदेलान् भनेर हामीले उसलाई साङ्लोले बाँधेका हौँ। जानुकाले भन्नुभयो, माया भएपछि छोरो बचाउन अर्को विकल्प नदेखेर उसलाई बाँधेका हौँ। स्थानीय तह पुनर्संरचना पारित भई राजपत्रमा प्रकाशन भएसँगै मोरङमा स्थानीय तहहरूको नयाँ नाम र जिम्मेवारी तोकिएको छ। साबिक जीविस र गाविसको नाम परिवर्तन भई नगरपालिका र गाउँपालिकामा जिम्मेवारी हस्तान्तरण भएको हो। मोरङ जिल्लामा एक उपमहानगरपालिका सहित 8 नगरपालिका र 8वटा गाउँपालिका बनेका छन्। गत शुक्रबारदेखि नयाँ संरचना लागू भनिए तापनि मोरङमा भने हिजोबाट मात्र लागू गरिएको हो। साबिक जिल्ला विकास समितिको बोर्ड परिवर्तन गरी जिल्ला समन्वय समिति लेखिएको छ। मोरङ जिल्लामा एक उपमहानगरपालिका, 8 नगरपालिका र 8वटा गाउँपालिका गरी 17वटा केन्द्र रहेका छन्। अबको पुनर्संरचना अनुसार केन्द्रमा 169वटा वडाहरू कायम भएका छन्। जिल्ला समन्वय समिति मोरङका प्रमुख शोभाकर रेग्मीका अनुसार 8 नगरपालिका र 8वटा नै गाउँपालिका कार्यालय सम्पादन गर्ने गरी कार्यालय प्रमुख खटाइसकिएको छ। नगरपालिकाको हकमा शाखा अधिकृत तहको र गाउँपालिकाको हकमा नायब सुब्बा तहको कर्मचारी कार्यालय प्रमुखका रूपमा तोकिएको रेग्मीले जानकारी दिनुभयो। पुनर्संरचना तह प्राविधिक समितिका अनुसार मोरङमा सुन्दरपुर, हरैचा, बेलबारी, पथरी, शनिश्चरे, उर्लाबारी, रतुवामाई, सुनबर्सी, रंगेली र लेटाङ नगरपालिका रहेका छन्। यस्तै केराबारी, मिकलजाङ, बुढीगंगा ग्रामथान, कटहरी, जहदा, धनपाल थान र कानेपोखरी गाउँपालिका रहेका छन्। बेतना खबरमा अब ब्रेकको पालो।
Study abroad in Japan, USA, Australia, New Zealand, and India. Join Limitless. Now you can study at your favorite international destinations with Limitless at affordable cost. Test preparation courses, IELTS, TOEFL, SAT and Japanese language training courses, world-class hardware and networking training, all under one roof.
Limitless Private Limited, second floor, Gourmet Showroom Building, Subidanagar, Timpune, Kathmandu, Nepal. Contact number 01411166 1, 016205925. Email info@limitless.edu.np. Website www.limitless.edu.np, www.facebook.com/limitlessconsultancy. तपाई हाम्रो सहर इटहरीमा लिमिटलेस प्राइभेट लिमिटेडको ब्रान्च अफिस खोलिसक्यो। Itahari branch, Sandeep Basnet. Contact number 9851023865 025586100। Email itahari@limitless.edu.np. Belbari branch, Karna Rai. Contact number 9842205376. Email belbari@limitless.edu.np.
ब्रेकपछि पुनः स्वागत छ बेतना खबरमा। अब बाँकी प्रसंग। सरकारले राजदूतमा सिफारिस गरेका विरुद्ध संसदीय विशेष सुनवाई समितिमा 4वटा उजुरी परेका छन्, तर को विरुद्ध उजुरी गरिएको छ भन्ने खुलाइएको छैन। भोलि 11 बजे बस्ने समितिको बैठकमा मात्रै उजुरी खोलिने सचिवालयले जनाएको छ। सिलबन्दी उजुरी खोल्न नमिल्ने भएकाले त्यति दिन मात्रै केही मात्रै ककसका विरुद्ध उजुरी परेको हो थाहा हुनेछ। फागुन 20 गते समितिले 10 दिने सार्वजनिक सूचना प्रकाशित गर्दै कारणसहित उजुरी गर्न समय तोकेको थियो। सरकारले लक्की शेर्पालाई अस्ट्रेलिया, निरञ्जन कुमार थापालाई इजरायल, शर्मिला पराजुलीलाई ओमान, रमेश प्रसाद कोइरालालाई कतार, अर्जुन बहादुर सिंहलाई गणतन्त्र कोरिया, प्रतिभा राणालाई जापान, युवनाथ लम्साललाई डेनमार्क, चोपलाल भूषाललाई बंगलादेश, पदम सुन्दासलाई बहराइन, भीमकृष्ण उदासलाई म्यानमार, विश्वम्भर प्याकुरेललाई श्रीलङ्का र महेन्द्र प्रसाद सिंह र राजपूतलाई साउदी अरेबियाका लागि राजदूतमा सिफारिस गरी संसदीय सुनवाईका लागि समितिमा पठाएको थियो। युएईका लागि प्रस्तावित म्यानमार व्यवसायी आशा लामाको नाम भने अन्तिम समयमा फिर्ता गरेको थियो। तर ओमानका लागि शर्मिला पराजुली ढकाल र कतारका लागि रमेश कोइरालाको नाम भने सुनवाईमा पठाइएको छ। अधिकारकर्मीले भने म्यानपावर व्यवसायी पराजुली र कामदारको हित विपरीत काम गरेका कोइरालालाई पनि रोक्न माग गरिरहेका छन्। तर समितिको सदस्यमा परराष्ट्र मन्त्री सहित 3 मन्त्री र सत्तारूढ दलको वर्चस्व भएका कारण पारित हुने सम्भावना छ। अब बस्ने समितिको बैठकले पारित गरे पनि सम्बन्धित देशले एग्रिमो नपठाए उनीहरू राजदूत हुन पाउने छैनन्।
मधेसी मोर्चाको बन्द र अवरोधका बीच पनि नेकपा एमाले हिजो नेपालगञ्जमा शक्ति प्रदर्शन गरेको छ। मेची महाकाली राष्ट्रिय जागरण अभियान अन्तर्गत नेपालगञ्जमा एमाले प्रदर्शन र आमसभा गरेको हो। एमालेलाई महेन्द्र राजमार्गबाट भित्र जान नदिने भन्दै मोर्चाले बन्द र ठाउँ ठाउँमा गरेको अवरोध छिचोल्दै एमाले गाउँ गाउँबाट जुलुस निकालेको थियो। एमाले सभाका लागि बाँकेका गाउँ गाउँबाट कार्यकर्ताहरू सभास्थल पुगेका थिए। मुस्लिम, थारू र मधेसी समुदायका समर्थकहरू आफ्ना आफ्ना सांस्कृतिक झाँकीसहित नेपालगञ्ज पुगेका थिए। नेपालगञ्जको कार्दो स्थित सडक डिभिजनको चौरमा आयोजित सभालाई एमाले अध्यक्ष केपी शर्मा ओली, वरिष्ठ नेताद्वय झलनाथ खनाल र माधव नेपाल लगायतले सम्बोधन गरेका छन्। यसैबीच मधेसी मोर्चाका कार्यकर्ताले हिजो नेपालगञ्ज गुलरिया सडक खण्ड अन्तर्गत बाँकेको उढरापुरमा एउटा यात्रुवाहक बसमा आगजनी गरेका छन्। राजपुरबाट दाङ जान लागेको भे 1 ख 2042 नम्बरको बसमा मोर्चाका कार्यकर्ताले आगो लगाएका हुन्। आगजनीबाट मानवीय क्षति नभए पनि बसको भित्री भाग भने जलेर नष्ट भएको प्रहरीले बताएको छ। बाँकेको गुनाहामा मधेसी मोर्चाका कार्यकर्ता र प्रहरीबीच केही बेर झडप समेत भएको छ। स्थितिलाई नियन्त्रणमा लिन प्रहरीले केही सेल असुल ग्यास र 2 राउन्ड हवाई फायर समेत गरेको छ। मोर्चाको बन्द र एमालेको आमसभा अप्रिय घटना नहोस् भनेर नेपालगञ्जको सुरक्षा व्यवस्था कडा पारिएको थियो। उपप्रधान एवं स्थानीय विकास मन्त्री कमल थापाले 2 दशकको अन्तरालपछि हुन गइरहेको स्थानीय चुनावमा असन्तुष्ट दलहरूलाई पनि समेटेर लैजाने वातावरण बनाउन सरकार लाग्नुपर्ने बताएका छन्। हिजो मिडिया नेपालको प्रथम वार्षिक उत्सव कार्यक्रममा उनले मधेसी दललाई स्थानीय तहको निर्वाचनमा समेट्न लचक नहुने हो भने विखण्डनकारीहरूलाई प्रोत्साहन मिल्ने बताए। सप्तरी घटनापछि चुनाव हुन नदिने खेल सुरु भएकाले आफू सरकारमा गएको भन्दै थापाले स्थानीय तहको चुनावलाई सुनिश्चित गर्नकै लागि आफू सरकारमा गएको जिकिर गरे। उपप्रधानमन्त्री थापाले जसरी सरकारमा बाह्य शक्तिको प्रभाव परेको छ त्यसको छाया नेपाली मिडियामा समेत परेको छ बताए। भौतिक योजना तथा यातायात व्यवस्था राज्यमन्त्री सीताराम मेहताले मुलुक सहमति र सहकार्य बिना अहिलेको संक्रमण हट्न नसक्ने बताउनु भएको छ। नेपाल रेडक्रस सोसाइटी सुनसरी शाखाद्वारा आयोजित परिचय तथा स्वागत कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्रीले यस्तो बताएका हुन्। धरानीस्थित सैनिक भवनमा आयोजित कार्यक्रममा उहाँले संविधान कार्यान्वयन गर्न सबै राजनीतिक शक्तिहरू एकै ठाउँमा उभिनुको विकल्प नभएको बताए। उनले स्थानीय निर्वाचन संविधान कार्यान्वयनका लागि अपरिहार्य भएको बताउँदै मुलुकलाई थप द्वन्द्व अराजकतातर्फ उन्मुख हुन नदिन निर्वाचन अपरिहार्य रहेको बताएका थिए। रूपन्देही 11 नेपालगञ्जमा जारी दोस्रो नेपालगञ्ज गोल्ड कप फुटबल प्रतियोगिताको फाइनलमा पुगेको छ। हिजो भएको दोस्रो सेमिफाइनल खेलमा नेपाल पुलिस क्लबलाई 2-1 ले पराजित गर्दै रूपन्देही फाइनलमा पुगेको हो। नेपालगञ्ज रंगशालामा भएको सेमिफाइनलमा रूपन्देहीलाई जिताउन दुवै गोल अमर डंगोलले गरे। जमन राईले पुलिसका लागि प्रारम्भिक गोल दिलाएका थिए। अब फाइनलमा रूपन्देहीको भिडन्त सङ्कटा क्लबसँग भोलि हुनेछ। बेतना खबर अहिले सकियो। जानु अघि मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपटक। चैत्र 17, 18 र 19 गते बेलबारी सहित मोरङमा हात्तीपाइले रोग विरुद्धको औषधि खुवाइँदै वन डढेलो नियन्त्रण अभियान।